2 महिनाको फरकमा बुवा आमा बित्नुभयो। साथमा साना साना भाइ पनि छन्। कहिले बुवा आमा खोज्छन्, कहिले खानेकुरा। छाप्रोमा बास छ, न लगाउने कपडा छ, न त खानेकुरा। ज्वालामुखी गाउँपालिका 5 धादिङका राधिका बयलकोटी परिवारको समस्या हो यो। परिवार समस्याको भुमरीमा चलिरहेको छ। सीताराम बयलकोटीले ज्याला मजदुरी गरेर भए पनि दुःख सुखले परिवार चलेको थियो। तर एक्कासी बयलकोटी बिरामी पर्नुभयो। पेटको रोग, त्यसमा पनि टाइफाइडले थलिनु भएका उहाँलाई अस्पताल पुर्याउन सकिएन। परिवारको आशा बन्नुभएका सीताराम अस्पताल लैजाँदै गर्दा बाटोमै ढलेपछि कहिले उठ्न सक्नु भएन। उहाँसँगै परिवारको खुसी पनि उठ्न सकेन। 38 वर्षीय सीताराम बयलकोटीले 2073 साल मङ्सिर 26 गतेबाट सदाका लागि बिदा लिनुभयो। पुरै परिवार सीतारामको भरमा थियो। सीतारामको मृत्युपछि मियो ढलेको दाई जस्तै भयो उनको परिवार। सुख दुःख सँगसँगै गरौँला, सँगै जिउला, सँगै मरौला भन्ने श्रीमान भगवानको प्यारो भएपछि श्रीमती दुर्गा चन्द्रकारको काँधमा जिम्मेवारी आइपर्यो। आफै रोगी मान्छे, त्यसमाथि श्रीमानलाई गुमाएको पीडाले थलिनु भएकी दुर्गाको परिवार झण्डै 2 महिनाको अभावमै चल्यो। बुवाको मृत्युपछि बालबच्चाहरू दुई मुठी सास आमाको भरमा धानिएको थियो। दुई छाक जोहो गर्न मुस्किलले चलेको परिवार उपचारमा लाग्ने खर्च निकै नै कठिनसँग जुटेको थियो। तर आन्द्राको क्यान्सरले थलिनु भएकी दुर्गाले रोगसँग लड्दा लड्दै आफ्ना लागि दुई मुठी सास बचाउन सक्नु भएन। अन्तत काठमाडौँमा रहेको मनमोहन मेमोरियल अस्पतालमा उपचार हुँदाहुँदै 36 वर्षीय दुर्गाको पनि 2073 साल माघ 19 गते ज्यान गयो। झण्डै 2 महिनाको बीचमा आमा बुवा गुमाएपछि दुःख पीडा त छँदैछ, छोराछोरीले पेटभरि खाना समेत पाएका छैनन्। सीतारामका 17 वर्षीय छोरी राधिका र 13 वर्षीय प्रकाश, 2 वर्षीय इराक बयलकोटी ढुङ्गा खाउँ कि माटो खाउँ भएका छन्। बुवा आमाको ज्यान गएपछि टुहुरा बनेका उनी ठूलो बुवा चन्द्रबहादुरले बनाइदिनु भएको टहरामा बस्दै आएका छन्। ठूलो बुवा चुनबहादुर परिवार र छिमेकीहरूको सहयोगमा मुस्किलले चुलोमा आगो बलेको छ। तर चुनबहादुरलाई आफ्नो घर खर्च चलाउन समस्या छ। अरूको सहयोगमा आफ्नो र भाइको पेट भर्न नसकेपछि राधिका 2 वर्षको भाइलाई छाडेर काम गर्न जान थालेकी छिन्। सधैँ काम पाइँदैन, कहिलेकाहीँ कमाएको 1-2 सय रुपियाँले सधैँलाई पुग्दैन। भाइहरू जतिखेरै भोक लाग्यो मात्र भन्छन्। घिउ केही छैन, एक छाक खाएर म त बाँचौँला, तर भाइहरूलाई कसरी बचाउँ, राधिकाले गहभरि आँसु पार्दै भन्नुभयो। बुवा आमा गुमाएको पीडा समेत भुल्न नसकेकी राधिकाले भनिन्, रोगले बुवा आमा लग्यो, भोकले हामीलाई लाने भयो। भाइलाई पढाउन त परेको कुरा, बचाउन पनि सक्दिन होला। कसैले सहयोग गरेदेखि आमा बुवा गुमाएको घाउमा मलम लाग्थ्यो कि बुवा आमा गुमाएदेखि बिचल्ली परेका यी टुहुरा बालबालिकाहरू अहिलेसम्म उस्तै अवस्थामा छन्। बिहान उठेदेखि नै उनीहरूको दैनिकी समस्या समस्यामा बितेको छ। पाइले पछि पहाड जस्तै उभिएका समस्याहरूबाट मुक्ति पाउन सकेका छैनन्। आफूहरू टुहुरा भएको भन्दै धेरै मानिसहरू आएर ओत लागेको छानो बनाइदिन्छु, पालन पोषण गरिदिन्छु भने आए पनि अहिलेसम्म आफ्नो समस्या जस्ताको तस्तै रहेको राधिकाले गुनासो गरिन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.